जय मसीह। मफेत ग्राउन्ड यो सुन्दर बिहानीमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, सदा झै आज बिहान पनि परमेश्वरको जीवित वचन लिएर हजुरहरूको बीचमा उपस्थिति भएको छु। परमेश्वरको महिमा भएको होस्। हजुरहरूले गर्नुभएको निरन्तर प्रार्थनाको लागि म सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष अनि अनुग्रह दिनुभएको होस्। आमेन। प्रिय मित्रहरू, आज हामी बाइबल धर्मशास्त्रबाट परमेश्वरको जीवित वचनलाई पापका सन्दर्भहरूका विषयमा हामी बातचित गर्नेछौँ र आज हामी कसरी हाम्रो जीवनमा पापले काम गर्छ अनि हामीले दिनौं हाम्रो जीवनबाट हामीले थाहा पाएर अथवा थाहा नपाइकन गरेको पापहरूले कसरी चाहिँ तपाईँ अनि मलाई मृत्युमा पुर्याउने तयारी गरिराखेको हुन्छ त, यो कुरालाई हामी वचनको प्रकाशमा बुझ्नेछौँ। आउनुहोस्, हामी यो घडी यो समय प्रार्थना गर्नेछौँ र प्रार्थना गर्नु अगाडि म हजुरहरूको बीचमा रोमीको पुस्तक 3 अध्यायको 23 पदलाई पढ्न चाहन्छु। यहाँ भनिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। आज बिहानी मण्डलीसँग बातचित गर्नुहोस् प्रभु, तपाईँको वचनको रहस्यलाई खोल्नुहोस्। हालेलुया। सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्ट स्वयं भइकन पवित्र आत्मा तपाईँले मध्यस्थ गर्नुहोस्। मत्ती 10:20, लुका 12:12 अनुसार प्रभु येशू तपाईँ मेरो ओठ गला जिब्रोबाट बोल्नु भएको होस्, येशू प्रभुको नाममा आमेन। प्रिय मित्रहरू, हामीले भर्खरै मात्रै रोमी 3 अध्यायको 23 अध्ययन गरिसकेका छौँ। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रेरित पावलले यहाँनिर हरेक मानिसले पाप गरिराखेका छन् भनेर चाहिँ बताएका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रिय मित्रहरू, परमेश्वरको महिमासम्म पुग्न नदिने, अल्झाउने तपाईँ र मेरो जीवनको बाधा चाहिँ पाप हो। अनि यो पाप चाहिँ परमेश्वरको विरुद्धमा तपाईँ अनि मलाई विभिन्न किसिमका शरीरका अभिलाषाहरू र विभिन्न किसिमका आँखाका सेखीहरू र विभिन्न किसिमका वातावरण र तपाईँ मेरो सोच विचारका कुराहरूको कारणले आउँदछ। र यहाँनिर भनिएको छ, किनकि सबैले पाप गरेका छन्। यसको अर्थ चाहिँ एकजना पनि धर्मी छैन भन्ने कुरा हो। सबैले पाप गर्नु भनेको चाहिँ एकजना पनि धर्मी छैन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रिय मित्रहरू, परमेश्वरको नजिक जानको लागि उहाँको मुहार चाहिँ त्यो पापले छेक्दछ भन्ने कुरा यहाँनिर पाउँदछौँ। आजभन्दा 2017 वर्ष पहिला प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। यो संसारले प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्नको योग्यको थिएन, किनभने मानिसको पापले परमेश्वरको मुहारलाई छेकिएको थियो। आदम र हव्वाको जीवनबाट आएको अनज्ञाकारिताको पापको कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध तोडिएको थियो। त्यही सम्बन्धलाई पुनर्स्थापना गर्नको निम्ति परमेश्वरले मानव जातिलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। प्रिय मित्रहरू, उहाँले मृत्युसम्म मौन भएर त्यो रगतलाई बगाएर तपाईँ अनि मेरो पापको मूल्यलाई तिरिदिनु भयो अनि तपाईँ अनि मलाई स्वतन्त्र बनाएर धर्मी ठहराउनु भयो। प्रिय मित्रहरू, अनि अर्को कुरा चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिएर हामीलाई नयाँ जीवन दिनुभयो। उहाँको मृत्यु बौरी उठाइबाट उहाँको पुनरुत्थानले तपाईँ अनि मलाई नयाँ जीवन दिएको छ, ताकि मृत्युबाट उहाँले नयाँ जीवनमा सार्नु भएको छ।
तर रोमीको पुस्तकले बताउँदछ परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, किनकि सबैले पाप गरेका छन्। अब चाहिँ हामी यो कुरालाई अलिकति गहिरिएर विचार गरौँ। हामीले यही कुरालाई हेर्ने हो भनेदेखि पहिलो यूहन्नाको 1 अध्यायको 10 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको छ, यदि हामीले पाप गरेका छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। प्रिय मित्रहरू, हाम्रो हरेक पल हरेक पाइलामा त्यो गल्ती भइरहन सक्छ। हामीले विभिन्न ठाउँमा विभिन्न अपराधहरू गरिरहेका हुन सक्छौँ हाम्रो दैनिक जीवनमा। ख्रीष्ट येशूको क्रुसीकरणले हाम्रो सबै पापमय चरित्र, पापमय स्वभाव र पापमय कुराहरूलाई त ती कुराहरूबाट त स्वतन्त्र गरिसकेको छ। अनि फेरि पनि परमेश्वरको वचनको आज्ञाकारितामा हामी जिउन नसक्दाखेरि, परमेश्वरको वचनलाई पालना नगर्दाखेरि, अनि परमेश्वरको वचनलाई हेलचक्राइ गरेको कारणले अनि गहिरिएर नबुझेको कारणले हामीले दिनौँ पाप गरी पठाउन सक्छौँ। त्यस कारणले धर्मशास्त्र बाइबलले बताउँदछ, पहिलो यूहन्नाको 1:10 पदले बताएको छ, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। हामीले पापै गरेको छैन भनेर हामीले भन्यौँ भने चाहिँ परमेश्वरलाई नै हामीले झुट्टा तुल्याउँछौँ भन्ने कुरा यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, अघि हामीले रोमी 3:23 भन्यौँ, सबैले पाप गरेको छ, यसको अर्थ कोही पनि धर्मी छैन अनि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ भनेर बताएको छ। अनि यही कुरालाई रोमी 6 अध्यायको 23 पदले भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। प्रिय मित्रहरू, कुनै पनि मानिसले केही काम गर्यो भनेदेखि दैनिक काम गर्दाखेरि उसले त्यो कामको ज्याला पाउनुपर्छ। अथवा महिनामा कुनै अफिसमा काम गर्ने हो भने त्यो अफिसमा चाहिँ उसले महिना मरेपछि सेलेरी पाउने गर्छ। त्यो चाहिँ उसको प्रतिफल हो, उसले गरे अनुसारको प्रतिफल, एग्रिमेन्ट। त्यस कारणले यदि हामीले पापसँग सम्झौता गरेका छौँ र पापमय कार्यमा सहभागी भएका छौँ र पापमय चरित्रलाई हामीले बिल्ड अप गरेका छौँ अनि यसलाई हामीले हुर्कन दिएका छौँ भने अनि यसले चाहिँ एउटा ज्याला तपाईँ अनि मलाई त्यसको नतिजा दिन्छ। अनि त्यो नतिजा चाहिँ मृत्यु हो, किनकि पापको ज्याला चाहिँ मृत्यु हो। यहाँनिर भनिएको छ पापको ज्याला मृत्यु हो भनेर रोमी 6:23 बताएको छ। प्रिय मित्रहरू, कसरी हामीलाई हाम्रो जीवनमा मृत्युले काम गर्छ त? अब कसरी काम गर्छ यो कुरालाई हामी याकुबको पुस्तकबाट हेर्नेछौँ। याकुब 1 अध्यायको 15 पद यहाँ यसरी लेखिएको छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। पाप चाहिँ हाम्रो जीवनमा हाम्रो खराब विचारहरूबाट चाहिँ आउँछ अनि खराब विचार चाहिँ गर्भधारण हुनुपर्ने रहेछ। जब कुनै पनि हेरौँ, हाम्रो दैनिक जीवनमा हामीले देखेका छौँ, जब चाहिँ विवाह पश्चात श्रीमान श्रीमतीको पारस्परिक सम्बन्धबाट चाहिँ एउटा नयाँ सन्तान चाहिँ उत्पादन गर्ने कार्यलाई परमेश्वरले राखिदिनु भएको छ। अनि त्यसको सबैभन्दा पहिलो स्टेज चाहिँ गर्भधारण प्रक्रिया, फर्टिलाइजेसन सिस्टम भनेर भन्छ। अनि बच्चा जन्माउनुको प्रथम प्रक्रिया चाहिँ फर्टिलाइजेसन हुनु हो, गर्भधारण हुनु। तब मात्र त्यो बच्चा पूर्ण रूपमा चाहिँ 9 महिना पुरा कम्प्लिटली भएपछि त्यो बच्चा चाहिँ यो संसारमा आउँछ अनि संसारलाई देख्छ अनि उसले नयाँ जन्म पाउँदछ। यो संसारमा नयाँ नाम, नयाँ जन्म सँगै उसको नयाँ जीवन चाहिँ सुरु हुन्छ। तर त्यो चाहिँ आमाको गर्भमा हुँदाखेरि एउटा भ्रूण मात्रै हुन्छ। त्यही भ्रूणलाई विकास भएर बिस्तारै बिस्तारै त्यसमा रेस्पिरेसन सिस्टमहरू बिस्तारै सिस्टमलाई चाहिँ बढ्दै जाने, उसको शरीरको अङ्गहरू बढ्दै जाने, हात खुट्टाको डेभलप हुने, आँखा नाक टाउको सबै कुराहरू डेभलप हुने कार्यहरू हुँदछ। त्यसै कारणले यहाँनिर यो कुराबाट म यो कुरा बुझाउन चाहँदैछु ताकि जब खराब इच्छा चाहिँ हाम्रो जीवनमा आउँदछ, हामीले खराब इच्छाको जब आशा गर्दछौँ, अपेक्षा गर्दछौँ, यी खराब विचारहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ गर्भधारण गर्दछ। अनि यो खराब विचारले गर्भधारण गरेपछि यसले चाहिँ पापलाई जन्म दिन्छ भन्ने कुरा चाहिँ याकुब 1:15 पदले बताएको छ। अनि यहाँनिर भनेको छ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। प्रिय मित्रहरू, सुरुमा चाहिँ यो पाप चाहिँ खराब इच्छाले ल्याउँदछ अनि खराब इच्छाले ल्याएको पाप चाहिँ बिस्तारै बिस्तारै हुर्कँदै हुर्काउँदै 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 बढ्दै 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 जान्छ। अनि यो पाप बढ्दै गएपछि यसको बढ्ने प्रक्रिया पुरा भएपछि अनि यो चाहिँ यसले चाहिँ मृत्यु ल्याउँछ भन्ने कुरा यहाँनिर लेखिएको छ। भर्खरै पाप गर्ने बित्तिकैमै तुरुन्तै मृत्यु भइहाल्ने कुरा होइन भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। आज एउटा पाप गर्यो, भोलि एउटा पाप गर्यो, पर्सि एउटा पाप गर्यो, निको पर्सि एउटा पाप गर्यो, अर्को हप्तामा एउटा पाप गर्यो, अनि यो पाप चाहिँ थुप्रिँदै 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 जान्छ। अनि जब चाहिँ यो पापको भाँडा चाहिँ भरिएर जान्छ, यो पोखिन्छ, तब चाहिँ मानिसको जीवनमा मृत्यु आउँछ। प्रिय मित्रहरू, तपाईँको घरमा एउटा धारा छ, त्यो धारामा चाहिँ तपाईँले धारा बन्द गर्नुभएको छ, तापनि त्यहाँनिर एक एक थोपा पानीहरू चुहिराखेको हुनसक्छ। त्यो वासर राम्रो नमिलेको कारणले गर्दाखेरि, त्यो धाराको टुटीमा वासर नमिलेको कारणले, अनि तपाईँ त्यो थोपा थोपा पानी त्यहीँ कुरेर भर्न सक्नुहुन्न। तर तपाईँले त्यहाँनिर एउटा बाल्टिन बाटा अथवा जेसुकै भाँडा राख्नुहोस्, तर भोलिपल्ट बिहान हेर्नुभयो भने त्यो भरिएको हुनसक्छ। कारण चाहिँ त्यहाँनिर थोपा थोपा गरेर जम्मा भएको छ। त्यो नतिजा चाहिँ त्यहाँ त्यतिखेर प्राप्त हुन्छ जब भरिन्छ, तब त्यो भर्ने क्यापासिटी चाहिँ त्यसमा देखिन्छ। त्यस कारणले पापले पनि यसरी नै यो पूर्ण रूपमा वृद्धि भएर बढ्दै गएर जब बालकको प्रजनन प्रक्रियालाई सिस्टमेटिक ढङ्गबाट त्यो इन्क्रिज, त्यसको वृद्धि हुन्छ, त्यसरी नै पाप पनि गर्भधारण भएपछि त्यो वृद्धि हुँदै जान्छ, त्यो वृद्धि हुँदै जान्छ। प्रिय मित्रहरू, त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्नको लागि आवश्यकता छ कि पाप चाहिँ हाम्रो जीवनमा चाहिँ वृद्धि भएपछि मात्रै त्यसले मृत्यु ल्याउँदछ। रोमी 3:6 भने अनुसार, रोमी 6 अध्यायको 23 भने अनुसार पापको ज्याला चाहिँ मृत्यु हो। मृत्यु त्यतिखेर मानिसले प्राप्त गर्छ जब पाप चाहिँ पुरै रूपमा बढ्दछ। प्रिय मित्रहरू, हामीले उपदेशकको पुस्तकमा हेर्ने हो भने उपदेशकको पुस्तकमा लेखिएको कुराहरूलाई हामीले विचार गरौँ। उपदेशकको पुस्तकमा के कुरा लेखिएको छ भन्दाखेरि उपदेशक 8 अध्यायको 11 पदले भनेको छ, यो होल पवित्र बाइबलमा म पढ्दैछु, कुनै अपराधको दण्ड तुरुन्तै भएन भने मानिसहरूका हृदयले दुष्ट काम गर्नलाई योजनाहरू बनाउँछन्। यहाँनिर भनिएको छ कुनै पनि कामको नतिजा चाहिँ तुरुन्तै भएन भने मानिसहरूले हृदयमा दुष्ट काम गर्ने योजना बनाउँछ भनेर। यही कुरालाई हामीले अंग्रेजी बाइबलमा हेर्ने भने त्यहाँ भनिएको छ, because the sentence against an evil work is not executed speedily, man is fully set in them to do evil भनेर भनेको छ। यसको अर्थ चाहिँ उपदेशक 8:11 मा भनिएको अर्थ चाहिँ इङ्ग्लिस बाइबलमा हेर्दा चाहिँ खराब कामको दण्ड तुरुन्तै नपाएकोले नै मानिसले यति साहससित खराब काम गर्छ भन्ने कुरा हो। प्रिय मित्रहरू, हामीले यो कुरालाई चाहिँ पवित्र बाइबल भन्दा अरू बाइबलहरू, किङ जेम्स बाइबलहरूमा हेर्नुभयो भने अझ स्पष्ट रूपमा पाउनुहुन्छ। बाइबल संशोधन हुँदै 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 आएको छ। अनि त्यस पछाडि ठेट कुराहरू, कतिपय ठेट कुराहरू बाइबलमा ट्रान्सलेट गर्दाखेरि ट्रान्सलेटरहरूले अरू बाइबलमा भन्दा अझ सजिलो बुझाउन खोज्दाखेरि अर्थको अनर्थ लाग्ने अवस्थाहरू पनि आएको छ। त्यस कारणले हामीले चाहिँ सुधार गरिएको बाइबल सरल भए तापनि हामीले ठेट कुराहरू खोज्नको लागि चाहिँ हामीले योभन्दा अगाडि नै प्रकाशन भएको पुस्तकहरू चाहिँ बाइबल चाहिँ पढ्नु चाहिँ उत्तम हुन्छ। यदि सम्भव भयो भने हामीसँग दुई तिनवटा बाइबलहरू जुन पहिलादेखि बाइबल भयो भने चाहिँ राम्रो कुरा हो। किनकि उपदेशको 8:11 भन्दछ, खराब कामको दण्ड तुरुन्तै नपाएकोले नै मानिसले यति साहससित खराब काम गर्छ। प्रिय मित्रहरू, अनि तुरुन्तै चाहिँ पाप गर्ने बित्तिकै दण्ड पाइहाल्ने कुराहरू होइन उपदेशको 8:11 अनुसार चाहिँ। अनि हामीले अगाडि याकूब 1:15 पनि हामीले बुझ्यौं, ताकि त्यहाँनिर भनेको छ खराब इच्छाले चाहिँ गर्भ धारण गरेपछि पाप जन्माउँछ, पाप चाहिँ पूर्ण रूपमा वृद्धि भएपछि त्यसले मृत्यु ल्याउँछ। पाप चाहिँ पुरै रूपमा बढ्नुपर्छ भन्ने कुरा छ यहाँनिर। त्यस कारणले आज कतिपय प्रभुका छोराछोरीहरू प्रियहरू मण्डली जानुहुन्छ अनि मण्डलीमा मण्डलीकै वातावरणमा हुनुहुन्छ, अनि मण्डली बाहिर गएपछि साथीभाइसँग भेट्दाखेरि साथीभाइकै लैलैको कुराहरू हुन्छ, बातचितहरू हुन सक्छ। अनि भन्न सक्नुहुन्छ, मैले त अन्य भाषा बोली नै राखेको छु, मैले प्रार्थना गर्दा निको पनि भइराखेको छ, अनि म खाइरहेको छु, हिँडिरहेको छु, प्रभुलाई धन्यवाद पनि दिएको छु भनेर यसरी चाहिँ भन्दै हुनुहुन्छ। अस्ति भर्खरै पाप गरेको, अस्ति भर्खरै यो काम गरेको, खोइ त केही भएन त, अस्ति भर्खरै मैले यस्तो काम गरेको, खोइ त केही त भएन त, प्रभुले क्षमा गरिहाल्नु भयो नि। यस्तो सोचहरू चाहिँ कतिपय प्रभुका प्रियहरूमा हुन सक्छ। हिजो मैले यो काम गरेको थिएँ, के पनि भएन, गएको हप्ता महिनामा यो काम गरेको त केही पनि भएन त। यो चाहिँ अति नै चुनौतीपूर्ण कुरा हो। प्रिय मित्रहरू, खराब कामको दण्ड तुरुन्तै नपाएकोले नै मानिसले यति साहसित खराब काम गर्छ। त्यस कारणले गर्दाखेरि पाप गर्ने अभ्यास गर्नु भनेको चाहिँ त्यो मृत्युलाई चाहिँ हाम्रो जीवनमा चाहिँ हुर्कन दिनु हो। त्यो पापले चाहिँ मृत्यु ल्याउँछ अनि थोपा थोपा मिलेर सागर बन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। प्रिय मित्रहरू, हरेक दिन हामी त्यो थोपाहरू भरिरहेका हुन सक्छौँ। हाम्रो अनन्त जीवन पुर्याउने ढोकाहरू त्यो थोपाहरू थाप्नुको सट्टा हामी मृत्युमा पुर्याउने थोपाहरू चाहिँ हाम्रो जीवनको भाँडोमा हामीले जम्मा गरिरहेका हुन सक्छौँ। जब हामी पापलाई मौका दिन्छौँ, त्यसले हाम्रो भाँडो भर्न सुरु गर्छ। प्रिय मित्रहरू, हाम्रो भाँडो चाहिँ भर्न सुरु गर्छ। आज हामी एउटा निर्णयको बेसीमा छौँ। कसरी हामी जीवन जिउने, कसरी हामी जीवनको मार्गहरूमा अगाडि बढ्ने, कसरी हामीले डिसिजन गर्ने, यो कुराहरूलाई हामीले विचार गर्नुपर्दछ। प्रिय मित्रहरू, पापसँग चाहिँ खेलवाड गर्नु हुँदैन। अस्ति गरेको पाप अनि त्योभन्दा अगाडि गरेको पाप, यी कुराहरूलाई थुपार्दै थुपार्दै लैजाने कामहरू हामीले गरिरहेका छौँ भने आज हामी विचार गरौँ प्रिय मित्रहरू। त्यस कारणले तपाईँले गुप्तमा गरेको पापहरू छन् भने प्रभुको अगाडि ती खुल्ला छन्। तपाईँले गुप्तमा पाप गर्नुभयो होला, ती कुराहरू परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, परमेश्वरको दृष्टिकोणमा कुनै पनि कुराहरू लुकाउन सकिन्न। हामीले पहिलो कोरिन्थी 3:13 गएर हेऱ्यौँ भने हरेकले गरेको कामको जाँच चाहिँ आगोले जाँच गर्नेछ भनेको छ। कसले कस्तो काम गरेको छ त्यो चाहिँ न्यायको दिनमा लेखा दिनुपर्छ भनेको छ। प्रिय मित्रहरू, त्यस कारणले हरेकको काम चाहिँ आगोद्वारा चाहिँ प्रकट हुनेछ। त्यस कारणले तपाईँ मैले गरेको कार्यहरू सबै कुराको प्रकट हुनेछ। आज मैले कसैले नदेखेर जेसुकै गरे पनि त्यो कुराहरू चाहिँ प्रभु जान्नुहुन्छ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि हामीले यशैयाको पुस्तकमा गएर हेऱ्यौँ भनेदेखि यशैयाको 26 अध्यायतिर त्यहाँनिर लेखेको कुरालाई हामी हेर्नेछौँ। यशैया 26:10 भनिएको छ, दुष्टमाथि अनुग्रह देखाइए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्, सोझाहरूको देशमा पनि तिनीहरू दुष्ट्याइ गरि नै रहन्छन् र परमप्रभुको महिमालाई ख्याल गर्दैनन्। प्रिय मित्रहरू, दुष्टहरूमाथि निगाह देखाइए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। जब चाहिँ खराब काम गर्ने बानी परिसकेपछि उसले चाहिँ त्यो खराबीलाई नै रुचाउँछ, खराबीसँग सहभागी हुने उसको चाहिँ बानी नै परिसकेको हुनसक्छ, जसको कारणले चाहिँ उसको दुष्ट्याइको कारणले परमेश्वरको महिमा चाहिँ उसको जीवनमा उसले देख्न सक्दैन। प्रिय मित्रहरू, त्यो ग्लोरीलाई उसले देख्न सकिरहेको हुँदैन। यसै कारणले आज तपाईँ अनि मैले बुझ्न पर्ने कुराहरू अति नै महत्त्वपूर्ण कुराहरू छ। प्रिय मित्रहरू, हामीले हिब्रू 11 अध्यायको 25 पदतिर गयौँ भने मोसाको जीवनमा पनि पापको सुख भोग्ने क्षणहरू आएको थियो। तर ती कुराहरूलाई मोसाले चाहेन। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे भनेर लेखिएको छ हिब्रू 11:25 पदमा। प्रिय मित्रहरू, हाम्रो जीवनमा पापको क्षणिक सुख भोग्ने क्षणहरू आउँछ नै। हरेकको जीवनमा त्यो अपर्च्युनिटी आउँछ प्रिय मित्रहरू, विभिन्न तरिकाबाट आउँछ त्यो कुराहरू। तर पापको क्षणिक सुखले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ। पापको क्षणिक सुखले हाम्रो जीवनलाई नष्ट गर्दछ। हाम्रो आत्मिक क्षेत्र साथै हाम्रो शारीरिक क्षेत्रलाई पनि मृत्युमा पुर्याउँछ प्रिय मित्रहरू। पापको कारणले पापले नै मृत्यु ल्याउँदछ। त्यस कारणले गर्दाखेरि आज हामी विचार गरौँ, यो घडी हामी निर्णयको बेसीमा खडा भएका छौँ र आज म अन्य भाषा बोल्दैछु, परमेश्वरले मलाई चलाइराख्नु भएको छ, म मण्डली गइरहेको छु, अस्ति पाप गरेको, हिजो पनि गरेको त केही भएन। यो कुराहरू दिमागबाट निकालिदिनुहोस्। किन भन्दाखेरि हरेक व्यक्तिले चाहिँ पाप गरेको छ, परमेश्वरको महिमासम्म पुग्नलाई चुकेको छ। तर पापको ज्याला मृत्यु हो। पाप मृत्युमा तुरुन्तै परिवर्तन हुँदैन, तर त्यसले गर्भधारण भएर त्यो पूर्ण रूपमा बढ्नु पर्दछ। अनि त्यो बढ्दै गएपछि त्यसले चाहिँ नतिजा ल्याउँदछ। एउटा मानिसले दौड्न सुरु गर्दछ कुनै स्थानबाट, जबसम्म त्यो मानिस दौडेर त्यो विनिङ पोस्टमा पुग्दैन, त्यो लक्ष्यको केन्द्रमा पुग्दैन, त्यो चाहिँ विजयको किनारामा पुग्दैन, तबसम्म त्यसले त्यो इनाम चाहिँ ट्रफी चाहिँ प्राप्त गर्दैन। प्रिय मित्रहरू, त्यसले सुरुवात जब गर्दछ त्यो बीचको डिस्टेन्समा उसले कस्तो किसिमको दौड दौडेको छ, अनि त्यस पछाडि त्यसको आधारमा चाहिँ त्यो स्पिडमा उसले त्यो इनामलाई प्राप्त गर्दछ। उसको स्पिड चाहिँ बढी छ अरूको भन्दा पनि उसले प्रथम पुरस्कार प्राप्त गर्न सक्छ। कम स्पिड छ भने द्वितीय र त्योभन्दा कम छ भने तृतीय, अझ त्योभन्दा कम छ भने फेल पनि हुन सक्छ। त्यस कारणले आज हामी पापको दौड त्यसरी दौडेका छौँ भने आज पापको पहिलो पुरस्कार लिन हामी दौडिरहेका हुन सक्छौँ प्रिय मित्रहरू। त्यस कारणले आज तपाईँले कुन पुरस्कारतर्फ दौडिनु भएको छ? तर पावलको जीवनमा हेर्ने हो भने पावलले त फिलिप्पीको पुस्तकमा भनेका छन्। यहाँनिर फिलिप्पीको पुस्तकमा गएर हामीले हेरौँ भनेदेखि फिलिप्पीको 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर 14 पदमा भनेका छन् पावलले, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। पावलको दौड चाहिँ यहाँनिर अलिक फरक किसिमको छ प्रिय मित्रहरू। किन भन्दाखेरि उनले चाहिँ परमेश्वरको स्वर्गीय बोलावटमा पाइने त्यो इनामको निम्ति चाहिँ उनी दौडिरहेका छन्। तर आज हामी चाहिँ कतातिर दौडिरहेका छौँ? हाम्रो दौडको उद्देश्य चाहिँ के हो त? हाम्रो जीवनमा जे जे आउँछ त्यही त्यहीलाई भोग्दै जान्छु। जीवन चाहिँ एउटा हामी विभिन्न परिभाषा दिन सक्छौँ। जीवनको परिभाषा लगाउनेहरू धेरै छन् प्रिय मित्रहरू, तर बाइबलले जीवनलाई के भन्छ? बाइबलको परिभाषा चाहिँ हामीले खोज्नु पर्यो जीवनको चाहिँ। बाइबलको परिभाषा तपाईँले हेर्नुहुन्छ भने जीवनको चाहिँ येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ। यूहन्ना 14:6 पद, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यदि येशू ख्रीष्टद्वारा नै हामी पिता कहाँ, परमेश्वर कहाँ त्यो स्वर्गमा जाने हो भने, त्यो अनन्ततामा जाने हो भने आज तपाईँ अनि मैले ख्रीष्टको मार्गलाई पछ्याउनु पर्दछ। प्रिय मित्रहरू, अरू संसारका अरू गोरेटोहरूमा चौबाटो, दोबाटो अनि विभिन्न किसिमका त्रिवेणीहरूमा हामी चाहिँ रुमल्लिएका छौँ। संसारको सागरको किनारमा हिँडिरहेका छौँ अथवा चाहिँ संसारको उकाली ओह्रालीमा हामी व्यस्त भएका छौँ भने आज विचार गरौँ, हाम्रो निर्णयको दौड चाहिँ दौडको फेदीमा हामी कहाँनिर बसेका छौँ, खडा भएका छौँ। अब हामी त्यो डिसिजनमा आइपुगेका छौँ।
त्यस कारणले आज तपाईँ र मेरो दौड कस्तो हुनुपर्ने, तपाईँ र मेरो जीवनमा कस्तो किसिमको वातावरण निर्माण गर्नुपर्ने, तपाईँ र मेरो विचार कस्तो किसिमको हुनुपर्ने, ती कुरामा हामी विचार गरौँ प्रिय मित्रहरू, ताकि हरेक दिन तपाईँ अनि मैले निर्धक्कसँग गरेको ती पापमय स्वभाव र कार्यहरूको कारणले गर्दाखेरि त्यो पाप चाहिँ बढ्दै गएर मृत्युमा नपुर्याओस्। किनकि पापसँग सम्झौता गर्नु, पापसँग सहभागी हुनु चाहिँ परमेश्वरको विरुद्धमा खडा हुनु हो। जब हामी पापसँग सम्झौता गर्छौँ भने त मृत्यु निश्चय छ। मृत्युमा परिवर्तन हुने कुराले जीवन ल्याउँदैन प्रिय मित्रहरू। तर एउटा कुरा तपाईँलाई आज म बताउन चाहन्छु, अनि यी सबै कुराबाट तपाईँ र म उत्तम नतिजामा पुग्नको लागि चाहिँ परमेश्वरको वचनले तपाईँ अनि मलाई उत्साह दिएको छ, अनि परमेश्वरको वचनले त्यो ढाडस दिएको छ, अनि परमेश्वरको वचनले तपाईँ अनि मलाई त्यो किसिमको मार्गलाई खोलिदिएको छ। आमेन। हामीले पहिलो यूहन्ना 1:9 पदलाई हेर्नेछौँ। यहाँनिर भनिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। यहाँनिर भनिएको छ सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। सबै किसिमको अधर्म, एउटा मात्र किसिमको अधर्म भनेको छैन यहाँनिर। पहिले यूहन्ना 1:9 पदले प्रिय मित्रहरू, अनि यो सबै किसिमका अधर्मबाट शुद्ध हुनको लागि हामीले ख्रीष्ट येशूमा विश्वास गर्नुपर्दछ। र यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने भनेको छ, हाम्रा पापहरू चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अनि पाप स्वीकार गर्नु भनेको चाहिँ एकछिनको लागि स्वीकार गरेर अनि त्यस पछाडि फेरि अर्को पाप चाहिँ गर्नु होइन। अनि पाप स्वीकार गर्नु भनेको चाहिँ पूर्ण रूपमा स्वीकार गर्नु, पूर्ण रूपमा प्रभुलाई आफ्नो जीवन दिनु, पूर्ण समर्पणताको जीवन जिउनु भन्ने हुन्छ। प्रिय मित्रहरू, जबसम्म हामी पूर्ण समर्पणताको जीवन जिउन सक्दैनौँ तबसम्म पापले हाम्रो जीवनमा डेरा जमाउँछ, तबसम्म हाम्रो जीवनमा कार्य गरिरहन्छ, तबसम्म हामी परमेश्वरको मुहारलाई देख्न सक्दैनौँ, उहाँसँग घनिष्ठ सम्बन्धमा रहन सक्दैनौँ, परमेश्वरको महिमाको कार्यहरू हाम्रो जीवनबाट हुन सक्दैन। प्रिय मित्रहरू, त्यस कारणले गर्दाखेरि यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। परमेश्वरले बिहानी हजुरहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रा भूल गल्ती अधर्महरू परमेश्वरले यदि हजुरहरूलाई देखाइराख्नु भएको छ, तपाईँहरूलाई यो कुरामा चुक्नु भएको छ, यो त्यो कुरामा चुक्नु भएको छ, यो कुरामा पश्चाताप गर्न आवश्यकता छ भनेर देखाउँदै हुनुहुन्छ भने यो घडी हजुरहरूले पश्चाताप सहित प्रभुको नजिक जानुहोस्। त्यो बेलासम्म म हजुरको लागि प्रार्थना गर्नेछु। हालेलुया। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, आज बिहान तपाईँको वचनले हामीलाई बताएको छ स्पष्टसँग, पाप चाहिँ वृद्धि हुँदै जानेछ अनि त्यो पापको वृद्धिले चाहिँ मृत्युलाई ल्याउँदछ अनि मानिसहरू निर्धक्कसँग पाप गरिरहन्छन्, तर उनीहरूको लक्ष्यको केन्द्रबिन्दु चाहिँ जस्तो सुकै भए तापनि त्यसले चाहिँ अन्तमा डिस्ट्र्याक्ट गर्दछ अनि त्यो डिस्ट्र्याक्ट गरेको मार्ग चाहिँ पाप अनि मृत्यु हो। प्रभु, यी सबै किसिमका मृत्युहरूबाट, पापमय स्वभावहरूबाट, सबै किसिमका यी बन्धनहरूबाट आज बिहान छुटकारा दिनुहोस् प्रभु। जति पनि घोडाहरू टेकिएका छन् ती घोडाहरूमा आशिष दिनुहोस् प्रभु। तपाईँको महिमा हरेकको जीवनमा तपाईँले रिलिज गर्नुहोस्, प्रकट गर्नुहोस्, हरेकलाई शुद्ध गरिकन प्रभु तपाईँको मार्गमा पुनर्स्थापना गर्नुहोस्। तपाईँको भयमा जिउनलाई, तपाईँको वचनको आज्ञाकारितामा जिउनलाई, तपाईँको इच्छाको खोजी गरेर तपाईँलाई महिमा दिने छोराछोरी तपाईँले बनाउनुहोस् प्रभु। अर्थपूर्ण जीवन तपाईँ ख्रीष्टमा जिउनलाई, तपाईँको उद्देश्य निर्माण भएर तपाईँको एक महिमाबाट अर्को महिमामा माथि माथि उक्लँदै जानलाई सहायता गर्नुभएको होस् प्रभु। मेरा अधर्महरूमा म स्वीकार गर्दछु। मेरा विगतबाट वर्तमानसम्म भएका जति पनि मैले जानेर अथवा नजानी गरेका भुल गल्तीहरूमा मलाई क्षमा दिनुहोस् प्रभु। तपाईँको पवित्रतामा, तपाईँको शुद्धतामा, तपाईँ ख्रीष्टको इच्छा र अनुग्रहमा मार्गनिर्देशन गर्नुहोस्। यस लर्ड, मेरो प्राण, आत्मा, सर्व हृदय तपाईँको हातमा समर्पण गर्दछु प्रभु। मेरो परिवारलाई तपाईँको हातमा राख्दछु। मेरा पिता पुर्खाबाट आएका सबै अपराधका बन्धनहरू ती छन् भने ती तपाईँ यसको रगतमा प्रभु तपाईँले छुटकारा दिनुहोस्। यी सबै कुराहरूबाट स्वतन्त्र गराउनुहोस् प्रभु। आजको दिन उसो प्रभु तपाईँको मार्गमा तपाईँलाई हेरेर जिउनलाई मलाई, मेरो घरानालाई सहायता गर्नुहोस्। सम्पूर्ण मण्डली परिवारका सम्पूर्ण घरानालाई तपाईँले सहायता गर्नुहोस्। यस लर्ड, तपाईँ येशू ख्रीष्टकै महिमा भएको होस्। येशू प्रभुको नाउँमा आमेन।